तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, भूगोल र जनसङ्ख्याको हिसाबमा नेपालभन्दा धेरै सानो कतारले विश्वका शक्तिशाली राष्ट्रहरूलाई समेत चकित पार्दै कूटनीतिक चातुर्यका साथ आफूलाई सन् 2022 को फिफा विश्वकप आयोजक राष्ट्र बनाउन सफल भएको छ। कतारमा रहेका नेपालीको इतिहास, नेपाली श्रमिकको योगदान, कतारको इतिहास लगायतका विषयमा एक दशकभन्दा लामो समयदेखि कतारमा बसोबास गर्दै आएका मानवाधिकारवादी प्रोफेसर मोहम्मद रमजान अली मियाले रोचक एवं महत्त्वपूर्ण विषयहरू समेटेर मैले देखेको कतार नामक पुस्तक हालै सार्वजनिक गर्नुभएको छ। आज हामी उनै लेखकसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
Good morning.
Very good morning to you.
के गर्नुहुन्छ बिहानी पख तपाईँ?
बिहानी पख त सबभन्दा पहिला अपडेट हुन्छु म के म सुतेको 8 घन्टाभित्र के के भएछन् भनेर, र यिनै पत्र पत्रिका पढ्छु, पुस्तक पढ्छु। यो मेरो बिहानीको सुरुवात हुन्छ।
तपाईँले हालै मैले देखेको कतार पुस्तक सार्वजनिक गर्नुभएको छ। तपाईँले देखेको कतार कस्तो छ? त्यहाँभित्रको नेपाल, अझै कतारलाई त मिनी नेपाल पनि भनिन्छ।
एक्ज्याक्टली, मैले देखेको कतार बडा रोमाञ्चक छ। यहाँले भने जस्तै विश्वका प्रगतिशील र विकसित मुलुकहरूलाई समेत पछाडि पार्दै अब आजको ठ्याक्कै एक वर्षपछि कतारले विश्वकप आयोजना गर्दैछ। परिकल्पना गर्न सक्नुहुन्छ, नेपालको बागमती अञ्चल जत्रो देश भूभागको हैसियतले हिसाबले आज विश्वलाई पछाडि पार्दै भन्न चाहन्छु, धेरै प्रगतिहरू गरेको छ।
नेपालको बागमती प्रदेशको भूगोल लगभग त्यति नै छ कतार।
त्यति नै छ, त्यति नै छ।
जनसङ्ख्या चाहिँ 30 लाख लगभग,
टोटल अहिलेको आजको कुरा गर्नुहुन्छ भने 27 लाखको हाराहारीमा छ र यो घट्दो बढ्दो छ।
27 लाख मात्रै
र कतारी जनसङ्ख्या 3 लाख 25 30देखि 30 हजार र हामी लगभग 3.75 लाखको हाराहारीमा छौँ। त्यसैले हजुर, त्यसैले यहाँले सुरुमै क्लियर गरिदिनु भयो, mini Nepal, Qatar is mini Nepal.
नेपालीहरू त्यहाँ हुनुहुन्छ, श्रमिक नेपालीहरू।
हजुर, त्यो भएको हुनाले मैले देखेको कतार बडा रोमाञ्चक छ भन्नुको पछाडि उसले हासिल गरेका चमत्कारिक विकास र विश्वको दृश्यलाई, विश्वको आँखालाई आफूतिर आकर्षित गर्ने त्यो लोभलाग्दो उसको क्रियाशीलता र त्यस क्रियाशीलतामा रङ भर्ने काम गरेका नेपालीहरूको योगदान, यी कतारका यस्ता पाटाहरू हुन्, यस्ता दृश्यहरू हुन् जसलाई हाम्रो राज्यले कता कता देख्न नसके जस्तो लाग्छ मलाई। मैले तिनै त्यो तेस्रो आँखाबाट कतारलाई हेरेँ र जे सम्भावनाहरू थिए त्यो सम्भावनाहरूलाई पाठक समक्ष प्रस्तुत गर्ने एउटा जमर्को गरेको हुँ। कतारका विकासका, प्रगतिका र उसले हासिल गरेका उपलब्धिहरूको बखान गर्न त्यति सजिलो छैन, त्यति सहज छैन र समय पनि त्यो काफी नहोला। संक्षिप्तमा भन्नुपर्दा कतार लोभ लाग्दो छ।
यसमा 3 भाग राख्नुभएको छ पुस्तकमा, नेपाल कतार, कतार नेपाल, नेपाल कतार नेपाल।
हुन्छ, हजुर
सुरुवातमा नेपाल कतारबाट जाउँ।
हजुर हजुर। नेपाल कतार भन्नाले त्यहाँ नेपालीको प्रवेश किन भयो, कहिले भयो, कसरी भयो, ती कुराहरूलाई व्याख्या गरिएको छ। कतार र नेपाल बीच ऐतिहासिक पृष्ठभूमिमा नेपालीहरूले कस्ता योगदान गरे, नेपालीहरूको दैनिकी कसरी कतारमा बित्थ्यो, नेपाली व्यवसायीहरूको प्रवेश कसरी भयो, नेपाली नारीहरू कसरी कतार प्रवेश गरे, ती दाइआमाहरूको के भूमिका रह्यो, त्यसै गरी त्यहाँ नेपालीहरूले के कस्ता गतिविधिहरू गर्छन्, यी सबै कुराहरूलाई मैले जोड्ने प्रयास गरेको छु, मैले त्यहाँ उल्लेख गर्ने प्रयास गरेको छु। समग्रमा भन्नुपर्दा त्यहाँ नेपालीका कथाहरू छन्, नेपाली मनका कथाहरू छन्, नेपाली भूगोलको कथा छ, 77 जिल्लाका नेपालीहरू जोडिने एउटा माध्यमको रूपमा रहेको बिस्मिल्लाहको चर्चा छ, नेपाली चोकको चर्चा छ, नेपाली साहित्यको चर्चा छ, कतारबारे नेपालमा धेरै लेखिसकियो, नेपाली भाषामा धेरै लेखिसकियो, तर नेपालबारे कतारी भाषामा लेखिन सकिएन। त्यो दुखेसो पनि मैले त्यहाँ पोखेको छु। घोस्ट राइटिङ
तपाईँले यो पुस्तकलाई कतारी भाषामा पनि लेख्दै हुनुहुन्छ र नेपालीको जुन भावना छ नि, अथवा कतारप्रतिको सद्भाव, माया पनि भनौँ त्यसलाई, उहाँहरूको परिश्रम, त्यसमा चाहिँ उहाँहरूको पसिना पनि छ, त्यो हरेक त्यो विकास निर्माणको त्यो भवन ठडिरहँदाखेरि उहाँहरूको त्यो पसिनाको जगमा ठडिएको छ।
हजुर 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 हजुर
यो कुरा चाहिँ अरबियन भाषामा पनि तपाईँ तयार पार्दै हुनुहुन्छ होइन?
एक्ज्याक्टली। यो धेरै लामो समय त नलाग्ला। म आफै अरबी भाषामा मध्ये आफूलाई केही पढे लेखेको भन्न चाहन्छु। त्यस अर्थमा चाहिँ मैले यसलाई हजुर म अरबिक भाषामा विद्यावारिधि गरेको एउटा व्यक्तिको हैसियतले मैले त्यो लेख्नै पर्छ।
तपाईँ प्रोफेसर पनि हुनुहुन्छ।
यदि त्यो लेखेन भने त्यो न्यायोचित हुने छैन। तसर्थ अरब जगतलाई पनि नेपाली श्रम, नेपाली श्रमिकको पसिना, नेपाली श्रमिकको इमान्दारिताको बारेमा बताउनु पर्ने भएको हुनाले मैले यसलाई अरबी भाषामा पनि लेख्ने प्रयास गरेको छु र चाँडै नै त्यो हामी बिच आउनेछ। मैले अघि पनि भने धेरै कुराहरू अरबी भाषामा अथवा कतारी भाषामा नआएको हुनाले त्यो भाषामा लेख्ने मैले योभन्दा पहिला पनि प्रयास गरेँ। म आफै पनि यहाँले त्यो प्रसङ्ग जोड्नुहुन्छ, कतारी श्रम ऐनलाई नेपाली भाषामा अनुवाद गरेर कतारमै पहिलोपटक कुनै विदेशीले आफ्नो भाषामा चाहिँ आफ्ना देशका ती साथीभाइहरूलाई चाहिँ त्यहाँको श्रम ऐन सम्बन्धी आफ्नो कानुन, आफ्नो अधिकार सम्बन्धी जनचेतना प्रवाह गर्ने एउटा जमर्को गरेको व्यक्ति हो। तसर्थ पहिलो भागमा चाहिँ पहिलो भाग पढ्दा सबैले यो ग्रहण गर्नेछन् कि यो किताब मैले लेखेको हो, यो मोहम्मद रमजान अली मियाले लेखेको होइन, यो मैले लेखेको कतार मैले लेखेको हो भन्ने अनुभूति गर्न सक्छ।
तपाईँले अहिले त्यहाँ चोक, नेपाली चोकहरू छन्, त्यहाँको रहनसहन, बसोबास होइन, नेपालीको आफ्नै खालको भिन्न संस्कृति छन्, यो विषयमा बताउँदै हुनुहुन्थ्यो। अलिकति रोचक कुराहरू के के छन्, महत्त्वपूर्ण कुराहरू के के छन् त्यो खण्डमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर। कतारले तपाईँको चाहिँ 5-6 तल्लाको बिल्डिङहरूलाई भत्काएर कतार आफ्नो मौलिकतातर्फ फर्किएको छ। त्यहाँ बाँस र मान्द्रोले बाँसले ठडाइएका, मान्द्रोले बेरिएका घरहरू बनाएर चाहिँ त्यो नेपालीहरूले इरानी चोक भनेर चिनिने सुक वाकफको निर्माण गरेको छ, जसका निम्ति उसले विदेशबाट ढुङ्गा आयात गर्यो, विदेशबाट बाँस आयात गर्यो, मान्द्रो आयात गर्यो, होइन? हामी कहाँ रहेको काठको जस्तै घरहरू, दलिन निकालेका घरहरूको निर्माण गरेर जति प्रगति गरे पनि आफ्नो मौलिकतामा रमाउन सिक्नुपर्छ भन्ने सन्देश विश्वलाई कतारले दियो। झन् नेपालीलाई कता कता एकदम छुन्छ कि म कहीँ नेपालमै त छैन यति बेला, किनभने नेपाल दर्शाउने खालका घरहरू, भवनहरूको निर्माण गरेर कतारले विश्वलाई एकदमै एउटा चाहिँ भनौँ न अपनत्व ग्रहण गर्न सिकाएको छ। यसै गरी त्यहाँका कण कणमा नेपालीहरू त नेपाली भेटिन्छन्। त्यहाँ बिल्डिङ बनाउने पनि नेपाली, त्यहाँ बालुवा उठाउने पनि नेपाली, त्यहाँ ढुङ्गा लगाउने पनि नेपाली। त्यहाँको विमानस्थलमा तपाईँ यदि कतार जानुभयो भने तपाईँलाई पहिलो स्वागत गर्ने व्यक्ति पनि नेपाली हुन्छ। तपाईँ कुनै रेस्टुरेन्टमा गएर खाना लाग्नुभयो भने त्यसलाई
अझै यसरी भनौँ, कतार एयरवेज संसारका विश्वका 175 मुलुकमा प्लेन जान्छ, त्यहाँ झन्डै 45,000 कर्मचारीहरू काम गर्छन् र ती कर्मचारीमध्ये झन्डै 15% नेपाली नै छन्।
हजुर 15%। हजुर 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 हो। कतारको हर एक क्षेत्रमा नेपाली छन्। कतारको सेनामा तपाईँले नेपाल कतारको सुरक्षा क्षेत्रमा हेर्नुभयो भने त्यहाँ तपाईँले नेपाली पाउनुहुन्छ। कतारको विमानस्थलको कुरा गर्नुभयो, कतारको ग्यास प्लान्टको कुरा गर्नुहोस्, कतारको पेट्रोलियम उत्खननको कुरा गर्नुहोस्, ती सबै ठाउँमा कतारको समग्र कतारको निर्माणमा नेपालीहरू तल्लीन रहेका छन्।
तपाईँले यो पुस्तकको एउटा संक्षेपमा समराइज गर्दै कतै भन्नु पनि भएको छ, नेपालीले नेपालले कतार बनायो, अब पालो चाहिँ कतारले नेपाल बनाउने। यो विषयमा हामी कुराकानी गर्छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ मैले देखेको कतारका लेखक मोहम्मद रमजान अली मियासँग। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी कुराकानी गर्दै थियौँ कतारको विषयमा र कतारमा नेपालीले कतार बनाए, अब पालो कतारले नेपाल बनाउने भन्ने थिम यो पुस्तकले बोकेको छ भन्दै हुनुहुन्थ्यो।
हजुर, एक्ज्याक्टली त्यो सर्वत्र देखिया छ नेपालीले कतार बनायो भन्ने कुरा, किनभने कतारको निर्माणमा ज्यानको आहुति दिनेहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। यद्यपि यो दुःखद विषय हो, सुरक्षित तरिकाले र स्वास्थ्य सावधानीका साथ, सुरक्षा सावधानीका साथ नेपालीहरूले कतार बनाइरहेका छन्। अब पालो कतारले नेपाल बनाउने। कतारले नेपालसँग धेरै कुरामा सहकार्य गर्न सक्छ र हामी कतारका आवश्यकता पनि हौँ। कतारलाई पिउने पानीको आवश्यकता छ, कतारलाई अर्ग्यानिक सागसब्जी फलफ्रुटको आवश्यकता छ, कतारलाई नेपालको आवश्यकता छ र दुवै कूटनीतिक हिसाबले संलग्न राष्ट्रहरूको सूचीमा भएका कारणले विश्वका धेरै प्लेटफर्ममा कतार र नेपाल बीच सहकार्य हुन सक्छन्। कतार नेपालमा पोखिन चाहन्छ, नेपालले अब बिर्को मात्र उघार्नुपर्ने आवश्यकता देख्दछु म।
र एउटा प्रसङ्ग पनि तपाईँले पुस्तकमा लेख्नुभएको छ, कतारमा नाकाबन्दी भयो, नाकाबन्दीको बेलामा कतारले हजारौँ गाईहरू उसको प्लेन मार्फत ल्यायो, होइन?
हजुर,
यतिसम्म कि हामी कतारमा अरू हामीले केही दिन सकेनौँ भने हाम्रा घाँस समेत बेच्न सक्छौँ त्यहाँनिर। हामीले अरू केही उत्पादन गर्न सकेनौँ, हाम्रो भनौँ न खेतबारीमा यसै कुहिएर गएका घाँसलाई पनि बेच्न सक्छौँ।
एक्ज्याक्टली, एकदम। हजुर हजुर, एकदम सक्छौँ। एकदम दुःखद यो घटना आइलाग्यो 2017मा कतारमाथि लगभग 3.5 वर्ष नाकाबन्दी भयो। यस नाकाबन्दीले कतारलाई दह्रो पाठ सिकाएको मैले महसुस गरेँ। हामी कहाँ पनि नाकाबन्दी भयो, कतारमा पनि नाकाबन्दी भयो। हामी कहाँको नाकाबन्दीले हामीलाई कमजोर तुल्यायो भने कतार माथिको नाकाबन्दीले कतारलाई आत्मनिर्भर गर्यो। उड्डयन इतिहासमा पहिलोपटक 24,000 गाईहरूको ढुवानी गरेर कतारले विश्व कीर्तिमान कायम गर्यो र छोटो समयमा 90% भन्दा बढी।
त्यो चाहिँ इतिहासको सबैभन्दा ठुलो ढुवानी पनि थियो,
एक्ज्याक्टली। र कतार एयरवेज आफैमा पनि यति बेला लुफ्तान्सापछि ठुलो
हवाई उडानको सबैभन्दा ठुलो ढुवानी थियो।
ढुवानी थियो। हजुर, र यो सानो मैले भनिरहँदाखेरि यो सामान्य लाग्न सक्ला, तर यसका लागि कत्रो जोस जाँगर चाहिन्छ, कत्रो आँट चाहिन्छ र यसका लागि कति मेहनती हातहरू र कर्मठ हातहरू चाहिन्छन् र कत्रो सोच चाहिन्छ भन्ने कुरा यो राज्य संयन्त्रले नै बुझ्नुपर्ने हुन्छ कि हामीलाई काहीँ कतैबाट अप्ठ्यारो आयो भने हामी त्यसलाई समाधान गर्नेतर्फ कसरी लाग्नुपर्छ भन्ने कुरा पनि कतारले नेपाललाई मात्र होइन विश्वलाई नै त्यो अप्ठ्यारो परिस्थितिमा एउटा सेफ ल्यान्डिङको एउटा लेसन पनि सिकाएको मैले देखेँ। यो मात्र होइन, गाईको मात्र कुरा नगरौँ, कतारलाई चाहिने दैनिक उपभोग्य सामानहरू पनि, वस्तुहरू पनि कतारले उत्पादन गर्यो एकदम छोटो समयमा।
त्यो मुलुकले पानी पनि विदेशबाट किनेर पिउँछ, तर नेपालबाट हामीले पठाउन सकेका छैनौँ, होइन?
हजुर हजुर, पठाउन सकिरहेका छैनौँ।
24,000 गाई छन्, त्यो घाँस पनि विदेशबाट किनेर ल्याउँछ, अरू मुलुकहरूबाट किनेर लिएर आउँछ, हामीले त्यो पनि पठाउन सकेका छैनौँ।
हजुर हजुर, पठाउन सकेका छैनौँ। हजुर
मात्र हाम्रा ती श्रमिकहरूलाई मात्र हामीले पठाइरहेका छौँ।
हजुर हजुर हजुर, हाम्रो सम्बन्ध भनेको लेबर सेन्डिङ कन्ट्री र लेबर रिसिभिङ कन्ट्रीसम्म मात्र सीमित रहनु भएन। अब हामी आर्थिक कूटनीतिको त्यो द्वारमा प्रवेश गरिरहँदाखेरि हामीले यी ससाना विषयहरूलाई पनि बडा महत्त्वपूर्ण ढङ्गले उठाउनुपर्छ भनेर मलाई लाग्छ र हाम्रो कूटनीतिक वृत्तिले यी कुराहरूलाई एकदम डिपली स्टडी गर्नुपर्छ। यदि गऱ्यौँ भने
तपाईँले यो पुस्तकमा एउटा प्रसङ्ग उल्लेख गर्नुभएको छ, 1999मा राजा वीरेन्द्र त्यहाँ राजकीय भ्रमणमा जानुभयो, त्यसपछि 99मै होइन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि जानुभयो, त्यसपछि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर निवर्तमान राष्ट्रपति यादवदेखि लिएर राजकीय भ्रमणमा परराष्ट्र मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू त्यहाँ गएका छन् र राजा वीरेन्द्रको राजकीय भ्रमणका क्रममा एउटा प्रसङ्ग, त्यहाँका राजासँग एउटा प्रसङ्ग पनि रहेछ।
हजुर हजुर हजुर,
त्यहाँको राजाले भन्नुभएको रहेछ, तपाईँको देशमा पहाडै पहाड छन्, मेरो देशमा पानी पानी समुद्रै समुद्र छ, साटौँ भन्नुभएको प्रसङ्ग पनि छ।
एक्ज्याक्टली, हजुर हजुर, एकदम। अनि त्यति बेला तत्कालीन राजा वीरेन्द्रले के भनेका रहेछन् भने, महाराज तपाईँलाई थाहा होला नि, नेपालीहरू यहाँ आएपछि त यहाँ पानी पनि पर्न थालेछ। भन्नाले हामी कति नजिक थियौँ, आखिर किन हामी कतारबाट टाढिएका छौँ, कतारबाट लिन केही सकिरहेका छैनौँ। हाम्रा लाखौँ लाख श्रमिकले योगदान दिएका छन्, त्यो योगदानको अब उच्च मूल्याङ्कन हुनु पर्यो र त्यो भनेको आर्थिक कूटनीतिको हिसाबले हामी नजिक हुनु पर्यो। नेपालको कूटनीतिक वृत्तले कतारसँगको त्यो हार्दिकता बढाउनु पर्यो भन्ने सन्देश यो पुस्तकले दिएको छ। यो मैले देखेको कतार भनेको अरब, त्यसमा पनि कतार र नेपाली मनलाई जोड्ने एउटा कडीको रूपमा छ। नेपाली अक्षरहरू र कतारी अक्षरहरूमा अब मिलमिलाप हुनु पर्यो, मिलनको रूपमा एक हिसाबले अगाडि जानु पर्यो भनेर यो पुस्तकले चाहिँ एउटा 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 मेसेज दिन खोजेको छ।
हाम्रो रुखो पहाडलाई बेच्न पनि सक्छौँ हामीले, रुखो पहाडहरू जुन छन् जहाँ केही पनि हुँदैन त्यो समेत पनि हामी बेच्न सक्छौँ, अरू केही गर्न सकेनौँ भने कतारलाई।
हजुर हजुर हजुर, त्यो रुखको महत्त्व कतारले महसुस गर्यो र वर्ल्ड कपभन्दा पहिला 10 लाख रुख रोप्ने कतारको एउटा योजना छ र भिजन 2030 जुन उसले एउटा उद्देश्य लिएको छ त्यो 2030 भन्दा पहिला 1 करोड रुख रोपेर विश्वलाई हरित उत्थानको चाहिँ कतारले म्यासेज दिएको छ, त्यो सूचना दिएको छ कि रुखको महत्त्व कति छ। तसर्थ हामी कहाँ रहेका धेरै रुखहरूबाट अत्तर उत्पादन हुन्छ, त्यो अत्तरहरू हामी कहाँ त्यस जुन कतारलाई चाहिने वस्तु हो त्यसको सम्भावना हामी कहाँ छ, त्यसको खोज अनुसन्धान हुनु पर्यो। भयो भने त्यो रुखबाट रुख त बिक्छ बिक्छ, होइन, रुख त हामीले दिन सक्छौँ, त्यसबाट निस्किने चोपको पनि त्यति नै महत्त्व छ, जुन चोपबाट अत्तर उत्पादन हुन्छ, अत्तर प्रयोग गर्ने गरिन्छ।
रुख दिन सक्छौँ, रुखको पहाड बेच्न सक्छौँ, बेच्ने कुराहरू धेरै छन्।
हजुर हजुर, कतारले अस्ट्रेलियाबाट ढुङ्गा आयात गरेर होइन ती धेरै त्यो सङ्ग्रहालय, मिया सङ्ग्रहालयको पदमार्ग उसले निर्माण गरेको छ। कतारले अन्य क्षेत्रबाट चाहिँ माटो उत्पादन गरेर आफू कहाँ कृत्रिम पहाड बनाएको छ र त्यो पहाडमा अहिले नदी पनि बगाइदिएको छ र त्यो नदीमा भएका ढुङ्गाहरू उसले विदेशबाट आयात गरेको छ। भनेपछि ती सबै कुराहरू त अलरेडी प्रकृतिले हामीलाई दिएको छ नि। नेपाल त प्राकृतिक हिसाबले विश्वको धनी राष्ट्रहरूमध्येको एक हो र उच्चतम धनी राष्ट्र हो, तर हामीले त्यसलाई चिन्न सकेका छैनौँ। हामीलाई कतारले चिन्यो, हामीले कतारलाई चिन्न सकेका छैनौँ। तसर्थ हामीले जुन दिन कतारलाई चिन्छौँ, हाम्रो विकास कतारको विकासभन्दा पनि चमत्कारिक विकास हुन्छ भन्ने मलाई लागेको छ।
हामीले मात्र श्रमहरू बेचिरहेका छौँ। झन्डै 3.5 लाख 4 लाख नेपालीहरू त्यहाँ छन् र गत वर्ष झन्डै 4 खर्ब रेमिट्यान्स कतारबाट भित्रियो।
हजुर हजुर हजुर,
यसरी 4 खर्ब रेमिट्यान्स भित्राउने नेपाली श्रमिकहरूको अवस्था चाहिँ त्यहाँ के छ?
एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। विगतका दिनमा त नेपालीहरूले ठुलो कडा परिश्रम गर्नु पर्यो, किनकि त्यति बेला कतार आफै सानो थियो, कतार आफै बामे सर्दै थियो र त्यो बामे सर्ने क्रममा नेपालीले हात समाएर कतारलाई अगाडि बढाए र आजको दिनसम्म आउने हो भने धेरै श्रमिकहरू कतारमा छन्। नेपाली श्रमिकहरू पनि मैले अघि पनि भने 4 लाखको हाराहारीमा र कुनै जमानामा हामी 4.5 लाख थियौँ। We are the second largest community. हामी दोस्रो बहुसङ्ख्यक जनसमुदायको रूपमा हामी त्यहाँ छौँ। हामी मिनी नेपालमा रमाइरहेका छौँ। हाम्रा समस्याहरू छन्, एउटा घरमा पनि समस्या हुन्छ र कतारमा पनि समस्या छ र कतारले आफ्नो संशोधन जुन नियम जुन ऐन संशोधन गरेको छ त्यसपछि नेपालीहरूले राहत पाउने क्रम छ। अब नेपालीहरूको हिजोको दिनमा अदक्ष जनशक्ति भित्रियो भने, अब दक्ष जनशक्ति भित्रियो भने नेपालले चमत्कारिक म भन्छु काया पलट गर्नको लागि समय लाग्दैन। यहाँले भन्नुभयो, बडा राम्रो कुरो राख्नुभयो कि लगभग 4 खर्ब कतारबाट भित्रिन सक्छ भने हामीले दक्ष शक्ति भित्रायो भने 4.40मा कन्भर्ट हुन कुनै समय लाग्दैन जस्तो लाग्छ मलाई।
तपाईँले यो पुस्तकमा एउटा कुरा मेन्सन गर्नुभएको छ कि हाम्रो कूटनीतिक क्षमता प्रदर्शन भएन कतारमा भन्ने प्रसङ्गमा त्यहाँ कतारका नागरिकहरूको उनीहरूको छोराछोरीलाई स्याहार्ने धायामादेखि लिएर उनीहरूको ठुला ठुला बिल्डिङहरू बनाउनेसम्म नेपालीहरू छन्, होइन?
हजुर,
त्यो सेन्टिमेन्ट बेचेर हामीले आफ्नो कूटनीति जुन प्रदर्शन गर्ने हो भने कतारबाट हामी धेरै कुरा लिन सक्छौँ।
एक्ज्याक्टली। तपाईँ हेर्नुहोस् न, विगतका हिजो अस्तिको कुरा गरौँ, कतारीहरूको नेपालका हिम श्रृङ्खलाहरूप्रतिको मोह हेर्नुहोस् त। हरेक वर्ष एकजना कतारी विशिष्ट, त्यो पनि राज परिवार सदस्य चाहिँ आएर नेपालको श्रृङ्खलाहरू चाहिँ नेपालका शिखरहरूको आरोहण गरिरहेको छ, जसको सुरुवात शेख मोहम्मद बिन अब्दुल्ला अल थानीले गरे र अहिले केही दिन अगाडि मात्र शेख आसमा अल थानीले पनि आरोहण गरिन्। भनेपछि हाम्रा हिम श्रृङ्खलाहरू कति महत्त्वपूर्ण रहेछन् त, त्यसको महत्त्व उनीहरूको मनमा कति रहेछ। उनीहरूले नेपाल चिनाइरहेका छौँ तर हामीले उनीहरूलाई चिनिसक्न सकेका छैनौँ। तसर्थ नेपाली कूटनीतिक वृत्तले कतार बुझ्न सक्ने, कतारको मन बुझेको, भावना बुझेको र कतारी कूटनीति बुझेको यदि नियोग प्रमुख भनौँ अथवा चाहिँ नियोगमा त्यस्ता व्यक्तिहरूलाई पठाउन सक्यो भने कतारबाट हामीले धेरै लाभ लिन सक्छौँ।
तपाईँ कतारमा रहिरहँदाखेरि त्यहाँका सरकारी अधिकारीहरूसँग पनि भेटवार्ता गराउनुहुन्छ मानवाधिकारवादीको रूपमा, त्यहाँका नागरिकहरूसँग पनि भेटवार्ता गराउनुहुन्छ। उनीहरूको नेपाल नेपालीप्रतिको सद्भाव अथवा के छ?
एकदमै मैले नागरिक स्तरबाट नागरिक टु पिपल टु पिपल रिलेसनलाई डेभलप गर्न चाहिरहेको छु। जबसम्म म एउटा साधारण व्यक्तिले कतारी व्यक्तिलाई चिन्न सक्दिनँ तबसम्म हामी कहाँ कसरी हार्दिकता त्यो क्रिएट हुन सक्छ। तसर्थ त्यहाँका जसलाई पनि मैले भेटेँ तिनीहरूले नेपाललाई माया गरेको पाएँ। नेपाली हरेक कतारीको घरमा एउटा नेपाली हुन्छ। मिन आइन अन्त भने
नेपालीको भनौँ न त्यहाँका नागरिकको घरमा मात्र होइन, दरबारमा पनि नेपालीहरूले सुरक्षा दिन्छन्।
हजुर, एकदम एकदम। भर्खरै पनि कतार प्रहरीमा नेपालीहरूको त्यो सुरक्षा निकायमा नेपालीहरूको प्रवेश भएको छ। योभन्दा पहिला पनि भएको थियो। 1986को दशकमा हामी फर्किने हो भने त्यहाँ पनि हामीले नेपालीहरूलाई पाउँछौँ, राजदरबारमा पाउँछौँ, त्यहाँको मन्त्री परिषदको कार्यालयमा, विभिन्न मन्त्रालयमा चिया बनाउनेदेखि लिएर भनौँ न एकदम निकट सम्बन्ध भएका नेपालीहरू पनि त्यहाँ छन्। भनेपछि नेपालीलाई त कतारले माया गरेको रहेछ नि, होइन? हामीले चिन्न नसकेका रहेछौँ। तसर्थ नेपालीहरूको यो जुन उत्साह छ कतारप्रतिको, त्यसलाई नेपालले मर्न दिनु भएन। हामी यसरी नै नागरिक स्तरमा पनि अगाडि बढ्नु पर्यो।
हामी एकदमै अन्तिम चरणतिर छौँ कि कतारमा नेपाली एउटा टोली नै छ, फुटबल खेल्ने टिम नै छ, जहाँ सन् 2022 मा विश्वकप आयोजना हुँदैछ, त्यहाँ चाहिँ त्यो देशमा नेपाली फुटबल टिम पनि चर्चित छ भन्ने प्रसङ्ग पनि छ यो पुस्तकमा, के हो?
हजुर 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 हजुर, एक्ज्याक्टली छ। नेपाली फुटबल टिम कतार छ र कतारले फिफासँग प्रतिबद्धता जाहेर गरे अनुसार र कतारको त्यो चाहना पनि छ। त्यहाँ जति पनि स्टेडियमहरू निर्माण भएका छन् 80,000 दर्शक क्षमतादेखि लिएर 25,000, त्यसमध्ये केही स्टेडियमलाई स्थानान्तरण पनि गर्न मिल्नेछ। मेरो चाहना, मेरो कतारसँगको माग भनेको एउटा स्टेडियम नेपालले पाउनुपर्छ, किनभने त्यहाँको फुटबल प्रवर्धनमा नेपालीको ठुलो योगदान छ। म आफै पनि हजारौँ नेपाली दाजुभाइलाई लिएर स्टेडियममा उपस्थित भएको हो र हामीले फुटबल हेऱ्यौँ, कतारलाई हौस्याएका छौँ, कतारलाई प्रोत्साहन गरेका छौँ। त्यसमा त हामीलाई एउटा अन्तर्राष्ट्रिय रङशालाको आवश्यकता परेको खण्डमा कतारले सहयोग गर्छ जस्तो मलाई लाग्छ र हामी पनि त्यो लिनको लागि तत्पर हुनुपर्छ।
हस्, धन्यवाद। यो निकै महत्त्वपूर्ण रोचक कुराकानी गरिदिनु भयो यो पुस्तकको विषयमा र हामीले नदेखेको, नेपालबाट नदेखेको कतारको विषयमा त्यहाँबाट तपाईँले देखेको कतार बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीले कतार बनायो, अब कतारले नेपाल बनाउनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मैले देखेको कतार पुस्तक हालै सार्वजनिक भएको छ। यो पुस्तकका लेखक मोहम्मद रमजान अली मिया, उहाँसँगको आजको कुराकानी सकिएको छ। भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।